दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक लेखक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। सर्वप्रथम सम्पूर्ण किसानहरूलाई चाहिँ नि शुभकामना छ। आज धान दिवस, 23औं राष्ट्रिय धान दिवसको अवसरमा किसानहरूप्रति उच्च सम्मान छ। सरकारले यसपटकको नारा राखेको छ प्रविधि मैत्री, त्यसैगरी वातावरण अनुकूलन र जलवायु मैत्री प्रविधि भनेको छ र धानमा आत्मनिर्भरता समृद्धिलाई जोड दिएर यसपटकको नारा राखिएको छ धान दिवसमा। जलवायु परिवर्तन हुँदैछ, त्यसलाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ प्रविधिलाई अगाडि बढाउने भन्ने समेतको नारालाई राखेर चाहिँ यसपटक धान दिवस हामीले मनाउँदैछौँ। तर अहिले पनि किसानहरू पीडामा छन्, पानी पाएको छैन, पर्याप्त रूपमा सिँचाइ गर्नुको लागि बिउ पाउँदैन। यो कुरामा सरकार जिम्मेवार हुनुपर्छ। आज हामी यसमा पनि केही प्रश्न उठाउनेछौँ। धान दिवस हामी प्रत्येक वर्ष मनाउँछौँ किनकि कृषि प्रधान देश हो, तर अझै पनि किसानले चाहिँ नि करोडौँ मूल्यमा पर्ने चाहिँ नि बिउहरू बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ। यो समस्या किन आयो? धान दिवस मनाउँदै गर्दाखेरि नेपालका किसानहरू किन चाहिँ बलिया बन्न सकेनन्, परिपक्व हुन सकेन? किन हामी आत्मनिर्भर बन्न सकेनौँ? किन किसानले सम्मान पाएन? यस पाटोमा पनि आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी आजको संवाद केन्द्रित रहनेछ आइतबार चाहिँ नि वामपन्थीहरू एउटै ठाउँमा उभिएर बोलेको संवाद। धेरै सन्दर्भमा उहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, काङ्ग्रेसमाथि पनि प्रश्न उठाएको छ नेताहरूले। त्यसै गरी एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोलेको संवादको पाटोमा हामी केही प्रश्न उठाउँछौँ। गत वर्षको भाद्र 23 र 24 को त्यो घटनालाई पनि उहाँले कोट्याउनु भएको छ। अहिले पनि त्यस्तो खालको खेल चलिरहेको छ। लोकतान्त्रिक शक्तिहरू वामपन्थीहरूलाई चाहिँ नि समाप्त पार्नको लागि चाहिँ नि प्रतिक्रियावादीहरू चाहिँ नि सलबलाएका छन्। काङ्ग्रेस भत्काउन सफल भयो, तर हामी त्यो हुन दिन्नौँ भन्ने चाहिँ संवाद जोड्दै गर्दाखेरि के हो सत्य हो? आज हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ। काङ्ग्रेसभित्रको विवादको बारेमा प्रश्न उठाउनेछौँ। काङ्ग्रेसभित्र अझै विवाद किन चलिरहेको छ र काङ्ग्रेस अब कसरी मजबुत बन्छ त, या काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो, यो पाटोमा हामी प्रश्न उठाउँछौँ। लगायत सरकारको चाहिँ नि 3 महिना पुरा भएको यो अवसरमा सरकारका काम कारबाहीहरू कस्ता रहे त यो 3 महिनामा, यो पाटोमा केही प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक सुदर्शन आचार्य जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम धान दिवसको अवसरमा तपाईँलाई पनि शुभकामना छ।
मेरो तर्फबाट पनि सम्पूर्ण कृषकहरूमा हार्दिक शुभकामना छ।
तर प्रत्येक वर्ष हामी चाहिँ नि धान दिवस त मनाउँछौँ र लामो समयदेखि देश कृषि प्रधान देश पनि घोषणा गरेका छौँ हामीले, तर अहिलेसम्म पनि किसानहरू खुसी छैनन्, सुखी छैनन्, बलिया हुन सकेका छैनन्। यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
यो खासमा नेपाल कृषि प्रधान देश भनिन्छ। यहाँ हामी धानदेखि मकैदेखि कोदोदेखि समग्र कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर हुन्छौँ भनेर हरेक सरकारहरूले, अस्तिको सरकारले पनि, हिजोको सरकारले पनि र आजको सरकारले पनि त्यही भन्छ। तर पानी परेन त्यो प्राकृतिक कुरा भयो, प्रकृतिले हामीलाई साथ दिएन त्यो दोस्रो पाटो भयो, हैन। सरकारले पानी पार्दैन भन्ने त्यो पक्षमा कोही पनि रहँदैन, हुनु हुँदैन। तर अब आजका मितिमा कृषकले मल पाएका छैन। आज यो संवाद असार 15मा हामी यो संवाद गर्दैछौँ, तपाईँ र म यो संवाद गर्दैछौँ। असार 15मा यो संवाद गर्दै गर्दा तपाईँको भनिन्छ नि, तपाईँको चाहिँ मुठी मानो रोपेर मुरी उब्जाउने फलाउने भनेर भनिन्छ।
मुरी फलाउनु
यति बेला तपाईँको चाहिँ कृषकले पर्याप्त रूपमा मेचीदेखि महाकालीसम्मका कृषकले पर्याप्त रूपमा मल पाउन सकेका छैनन्, उन्नत प्रविधिको बिउ बिजन पाउन सकेका छैनन्। अनि हामी के भन्छौँ? कृषि प्रधान देश भन्छौँ। मैले यो सतही रूपमा लगाएको आरोप वा टिप्पणी होइन। हिजोको तपाईँको चाहिँ प्रजातन्त्र प्राप्ति यता पञ्चायतकाल भन्नुहोस्, प्रजातन्त्र प्राप्ति यता लोकतन्त्र गणतन्त्र, आजका मितिको राष्ट्रपतिको सरकार, जुनै सरकार पनि मैले कुनै एउटा मात्रै सरकारका प्रति मैले इन्डिकेट गर्न खोजिराखेको छैन। तपाईँको सरकारहरू बन्छन्, यो देश कृषि प्रधान देश भनिन्छ, तर कृषकले न मल पाउँछन् न बिउ पाउँछन्, मल र बिउ समयमा पाउन सकेका छैनन्। अनि यतातिर तपाईँको जस्तो असारमा धान रोपिन्छ भन्ने कुरा त सरकारलाई तपाईँको सम्झाइराख्नु पर्दैन होला नि त, यो सम्झाउनु पर्ने विषय त होइन होला, होइन?
थाहा छ, 15 गते त सबैलाई थाहा हुन्छ। सबैका वालपेपरमा चाहिने किसानका फोटा देखिन्छन्, खेतमा गएको छैन भिडियो पनि देखिन्छ, सबै कुरा देखिन्छ।
एकदम हो,
अघि तपाईँले जोड्नुभयो पानीको कुरा त छोडौँ, तर नेपाल त पानीको हिसाबले पनि दोस्रो देश हो नि त विश्वको, जसमा धनी हो नि त।
हो, होइन, एकदम एकदम
हाम्रो पानीले बिहार सिन्चित हुने, इन्डियाको ठुलो भूभाग छ नि सिँचाइमा आबद्ध हुने, तर हाम्रो पानीले हाम्रो किसानलाई चाहिँ नि मार्का पर्ने, पानी नपाउने अवस्था त छ नि त अहिले पनि समस्या त छ नि,
एकदमै छ। तपाईँको पहाडमा पानी नपाउने अवस्था छ, मधेस अब अलि बढी पानी पऱ्यो भने डुबान हुने स्थिति छ होइन।
डुबानमा अहिले पानी छैन।
अनि तपाईँको चाहिँ अब हामी कृषकका बारेमा हामी संवाद गर्दै थियौँ। अब कृषकले तपाईँको चाहिँ समयमा मल नपाउने स्थिति छ र उनीहरूले खेत र बारीमा कृषि समय अनुकूल कृषि प्रणाली अवलम्बन गर्ने मात्रै होइन, तपाईँको उन्नत प्रकृतिका गाई भैँसी बाख्रा पालन गर्नका निम्ति तपाईँको चाहिँ बैङ्कमा गएर लोन लिन जानु पर्यो भने पनि उनीहरूले तपाईँको कृषकले बैङ्कबाट लोन पाउँदैनन्, सहज ढङ्गले लोन पाउँदैनन्। तपाईँको जग्गा प्लटिङ गर्नदेखि कृषकका नाममा, कृषिका नाममा तपाईँको चाहिँ केही टाठाबाठाहरू जसले तपाईँको चाहिँ करोडौँ पर्ने ल्यान्ड क्रुजर चाहिँ बैङ्कको प्राङ्गणमा उनीहरूले जसले त्यो ल्यान्ड क्रुजर रोक्न सक्छन् हो ती खालका टाइसुटवालाहरूले प्राप्त गर्छन्, कृषिको पनि लोन प्राप्त गर्छन्। तर एउटा साँच्चीकै गाई पाल्ने, साँच्चीकै भैँसी पाल्ने कृषक ब्याङ्कमा गएर लोनका लागि ब्याङ्कमा गयो भने त्यो कृषकलाई तपाईँको मिल्क होलिडे हो भने के गर्नुहुन्छ, तपाईँको दुध बिक्री भएन भने के गर्नुहुन्छ, समयमा ब्याज बुझ्न सक्नु भएन भने के गर्नुहुन्छ, तपाईँको भैँसी हामीले लिलाम गर्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ भनेर यस्तो ह्यारेसमेन्ट गरिन्छ। र त्यही ब्याङ्कले के गर्छ भने कृषकलाई लोन, कृषिमा लोन लगानी गर्दैन, तर राष्ट्र ब्याङ्कको नर्म्स अनुसार कृषिमा यति प्रतिशत ब्याङ्कले लोन प्रवाह गरेको हुनुपर्नेछ भनेर भनेको हुन्छ। त्यो नर्म्स मिट नगर्दै गर्दा तपाईँको चाहिँ बरु राष्ट्र ब्याङ्कलाई उसले करोडौँ फाइन चाहिँ तिर्छ।
त्यसो यसरी बुझौँ, किसानलाई मात्रै एक दिन चिनिन्छ, त्यो असार 15 गते हो, सबै चिन्नुहुन्छ,
एकदम त्यो पनि गमलामा पानी हालेर धान रोपेर तपाईँको चाहिँ त्यो ड्रामा गरिन्छ, एकदम सामाजिक सञ्जालमा पोस्ट गरिन्छ।
सामाजिक सञ्जाल पोस्ट गरिन्छ, त्यो भ्युजको लागि होला।
यो केवल तपाईँको कृषकका नाममा, कृषिका नाममा, धान दिवसका नाममा तपाईँको चाहिँ केवल ड्रामाभन्दा बाहेक तपाईँको यो मैले कुनै सरकार वा कुनै राजनीतिक दलतिर मात्रै होइन कि समग्र त हाम्रो प्रणाली यसरी विकसित भयो कि तपाईँको एकदम ड्रामा गर्ने, गमलामै धान रोप्ने अनि करुवा वा अरू अन्य कुनै पानीको चाहिँ पानी हाल्ने कुनै औजारले तपाईँको चाहिँ पानी त्यहाँ हाल्ने भन्दा बाहेक
अब त त्यो ड्रामा सामाजिक सञ्जालसम्म आइपुग्यो, टिकटकसम्म आइपुगेको छ नि त, त्यहाँ आएर म पनि किसानको भनेर भ्युज बटुल्ने काम भयो नि त।
आइपुग्छ
अब त
एकदमै। त्योभन्दा बाहेक न राज्यले उपलब्ध गराउनु पर्ने मल वा बिउ बिजन समयमा उपलब्ध हुन्छ, न ब्याङ्कले प्रवाह गर्नुपर्ने लोन तपाईँको सहज ढङ्गले किसानले प्राप्त गर्छ होइन। भन्दाखेरि त तपाईँको चाहिँ म यसको एउटा सानो सन्दर्भ जोडेर मात्रै म यो कृषिको विषय टुङ्ग्याउन चाहन्छु। तपाईँको केही समय अगाडि म युरोपको भिजिटमा थिएँ। युरोपको भिजिटमा जाँदा तपाईँको त्यहाँको कृषकले दुध कसरी उत्पादन गर्छन् अनि दुध कसरी मार्केटसम्म पुर्याउँछन् भन्ने कुराको चाहिँ हेर्ने जिज्ञासा स्वरूप जाँदाखेरि 100-150वटा गाईको असाध्यै ठुलो गाईको फर्म छ। त्यो फर्ममा तपाईँको चाहिँ गाईको थुनमा नि तपाईँको पाइपलाइनका माध्यमबाट गाईको थुनमा पाइप लैजाने बित्तिकै तपाईँको त्यो पाइपले यो थुनमा यति लिटर दुध छ भन्ने कुरा डिस्प्लेमा, डिजिटल डिस्प्लेमा पहिले देखाउँछ।
देखाउँछ
तानेर तपाईँको ट्याङ्कीमा जम्मा हुन्छ। ट्याङ्कीमा जम्मा भएपछि तपाईँको त्यो ट्याङ्कर चाहिँ खाली ट्याङ्कर ल्याएर राखेर त्यो भरिएको ट्याङ्कर चाहिँ रिप्लेस गर्छ, दुध कम्पनीले रिप्लेस गर्छ। अनि तपाईँको ब्याङ्कले लगानी गर्छ ती गाईहरूलाई। गाईको चरन छ भने चराएर गाईको पनि पशुको पनि अधिकार छ भन्ने हिसाबले गाईको चरन छ भने चरन भएको गाईको फर्मका मालिकलाई ब्याङ्कले लिने इन्ट्रेस्टमा तपाईँको चाहिँ 0.5देखि 1%सम्म ब्याज सस्तो हुन्छ। चरन छैन र भित्रै थुनेर पालेको छ भने 1% ब्याज महँगो हुन्छ। अनि तपाईँको लगानी गर्ने ब्याङ्क हरेक दिन तपाईँको त्यो गाईको निरीक्षण गर्न आउँछ। इन्सुरेन्स कम्पनी हरेक दिन तपाईँको गाईमा कुनै खालको चाहिँ समस्या छ कि भनेर जाँच्न आउँछ। भन्दाखेरि तपाईँको हो यसरी किसानप्रतिको जवाफदेहिता र किसान तपाईँको चाहिँ एउटा किसान ऊ त्यसरी कृषि प्रणाली युरोप अमेरिका जस्तो मुलुकको पनि किसान तपाईँको आफूले गरेको कृषि कर्ममा त्यति ह्याप्पी छ, बलिया छन्।
किसानप्रति कति जवाबदेही छन्, त्यसकारण उहाँहरू चाहिँ बलिया छन्।
अब हामी तपाईँको चाहिँ हामी भन्छौँ कृषि प्रधान देश, ब्याङ्क कृषकले ब्याङ्कबाट लोन पाउँदैन। ल तपाईँको एउटा सर्वे कुनै
त्यति मात्र किसानको नाममा गएको छैन अनुदान नै चाहिँ अघि तपाईँले भनेकै व्यक्तिहरूले
हो, तपाईँले कुनै कुनै दिन कुनै सन्दर्भमा ब्याङ्कका सिओहरू कम्तीमा दुईवटा तिनवटा ब्याङ्कका सिओहरूलाई ल्याएर राखेर तपाईँहरूले कर्जा प्रवाह गर्नुभएको कति करोड वा अरब त्यो मध्ये कृषिमा कति गएको छ र कृषिलाई तपाईँहरू किन दिनुहुन्न भनेर एकपल्ट यहाँले प्रश्न गर्नुभयो भने क्लियर हुन्छ, एकदम प्रश्न हुन्छ।
सबै प्रश्न हुन्छ। त्यसकारण हाम्रो देशमा किसान सम्मानित छैनन्।
हामी भन्छौँ देश कृषि प्रधान, त्यही भएर तपाईँको अहिले प्रश्न छ त तपाईँको
उत्पादन गरेको छ नि वस्तु बिक्री गर्दाखेरि पैसा पनि त पाउँदैन नि किसानले त।
होइन, तपाईँको एक होइन अब मिल्क होलिडे हुन्छ होइन, मिल्क होलिडे भयो, हप्तामा एक दिन मात्रै दुध सरकारले दुध लिन्न भनेर भन्यो भने तपाईँको अब एउटा किसानले तपाईँको दुईवटा तिनवटा चारवटा भैँसी पाल्दै गर्दा तपाईँको 50, 60, 70 लिटर दुध हुन्छ।
उखु किसान अहिले पनि पीडित छन्।
अनि एक दिन तपाईँको चाहिँ दुध लिन्न भन्यो अथवा एक दिन बाटो भत्केर तपाईँको दुध लिनको निम्ति गाउँमा ट्याङ्कर गइदिएन, दुई दिन बन्द भयो भने त दुई दिन दुध भएन भने त तपाईँको 150-200 लिटर दुध तपाईँको त्यो कृषकले कहाँ राख्ने, कहाँ उमाल्ने, के गर्ने, अनि सडकमा ल्याएर पोख्नु पऱ्यो कि परेन भन्दाखेरि तपाईँको चाहिँ राज्य संवेदनशील भयो त भएन नि त, होइन? तपाईँको राज्यको नजरमा त तपाईँको असाध्यै ठुलो तपाईँका चाहिँ खेतान चौधरी मित्तलहरूका कम्पनी लगानी गरेर कम्पनी खोल्नेदेखि गाउँमा दुईवटा भैँसी पाल्ने कृषकसम्म पनि राज्यको नजरमा बराबरी होइन, राज्यको नजरमा त बराबरी हो नि त, होइन?
हो हो।
भन्दाखेरि तपाईँको चाहिँ आफ्नै घरमा बसेर कृषि कर्ममा म गर्छु भन्ने कृषकले प्राथमिकता नपाउने यो धान दिवस, यो धान दिवसले कृषकलाई के दिन्छ त, होइन? राज्यले धान दिवस मनाउने भनेको तपाईँको चाहिँ गमलामा धान रोपेर पानी हाल्ने होइन नि त। तपाईँको कम्तीमा कृषक मैत्री तपाईँको राज्यको चाहिँ कृषक मैत्री राज्य प्रणाली हुन पर्यो नि। तपाईँको मिल्क होलिडे बन्द गर्नु पर्यो, हरेक दिन उत्पादन गरेका सबै दुधहरू जानु पर्यो।
आज त किसानको चाहिँ खुसी उत्साह चाहिँ सामाजिक सञ्जालहरू चाहिँ बाहिर आउनु पर्थ्यो नि त,
त्यो तपाईँको चाहिँ अब राजनीति गर्ने मान्छेदेखि विभिन्न मान्छेहरूले हाल्ने भन्दा बाहेक तपाईँको कृषकले 150वटा भैँसी पालेका, त्यसबाट दुध उत्पादन गरेको, डेरीमा गएको, त्यहाँबाट यति मलाई यति फाइदा भयो, म ह्याप्पी छु भनेर भनेको कृषकको तपाईँको चाहिँ त्यो इन्टरभ्यू सामाजिक सञ्जालमा अथवा चाहिँ राष्ट्रिय स्तरका मिडियामा त्यो पढ्न पाउनु भएको छ, हेर्न पाउनु, सुन्न पाउनु भएको छ?
त्यो आउँदैन। यति फाइदा भयो, यसरी भयो,
छैन नि त, छैन नि त।
आउँदैन। राजनीतिकर्ताहरू चाहिँ आज चाहिँ रोपाइँको खेतमा पुग्छन्, हिलो छ्याप्छन्, रोपे जस्तो गर्छन्, भोलिदेखि चिन्दैनन् उनीहरूले।
त्यसले गर्दा यो सन्दर्भमा तपाईँको दुःखका साथ भन्नुपर्छ, तपाईँको चाहिँ कृषि प्रधान देश चाहिँ होला, थाहा भएन मलाई, थाहा भएन होला कि, तर तपाईँको हामीले हाम्रो प्रणालीले कृषि मैत्री प्रणाली भएन र हाम्रो प्रणालीले कृषकलाई चिनेन, यो एकदम दुःखदायी पाटो हो।
तर हामी किसानलाई चिन्दैनौँ। यो कुरामा हामी जिम्मेवार हुनुपर्छ। यति नै जोडौँ। अब संवाद जोडौँ। आइतबार चाहिँ नि वामपन्थी विशेष गरी एमाले लगायतका नेपाली कम्युनिस्ट पार्टीहरू एउटै ठाउँमा उभिनुभयो र केही संवाद उहाँले जोड्नु भएको छ। विशेष गरी काङ्ग्रेसबाट सुरुवात गरौँ। उहाँले काङ्ग्रेसलाई 23 र 24 त्यो घटना जोड्नु भएको छ। गत वर्षको भाद्र 23 र 24 त्यो घटना जोड्नुभयो। लोकतन्त्र विरोधी शक्तिहरू सलबलाए, वामपन्थीहरूलाई पनि ठुक्र्याउन खोजेका थिए। विशेष गरी एमालेलाई उहाँले जोड्नुभयो। एमाले त केही पनि गर्न सकेनन्, तर काङ्ग्रेसलाई भत्काए र अहिले पनि लागिरहेका छन्। आज काङ्ग्रेसले के पायो, किन भत्क्यो, अहिले पनि काङ्ग्रेस त्यहीँ छ भने चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको थियो। यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब ल एकछिनको लागि भाद्र गत वर्षको भाद्र 23 र 24 गते लोकतन्त्र वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी शक्ति सलबलाएका रहेछन्। त्यो विरोधी शक्तिले कङ्ग्रेस एमाले माओवादीमाथि प्रहार गरे, ल एकछिनको लागि मानौँ प्रहार गरे। यो मुलुकमा तपाईँको 30-40 वर्षसम्म अकण्टक तपाईँको चाहिँ विचार आस्था के पनि नमिल्ने कङ्ग्रेस र एमाले जस्ता, कङ्ग्रेस र माओवादी जस्ता, माओवादी र एमाले जस्ता, अनि तपाईँको कहिले कङ्ग्रेसले लोकेनबहादुर चन्द बोक्ने अथवा कहिले कङ्ग्रेसले सूर्यबहादुर थापा बोक्ने, कहिले एमाले लोकेनबहादुर चन्द बोक्ने, यो खालको राजनीतिलाई विकृतपूर्ण राजनीति बनाउनका निम्ति तपाईँको हिजोका शासन सत्तामा रहेका लामो समयसम्म यो 30-40 वर्षसम्म प्रजातन्त्र प्राप्ति यतादेखि तपाईँको चाहिँ हिजो अस्तिसम्मको निर्वाचन पूर्वसम्म तपाईँको शासन सत्तामा रहेका काङ्ग्रेस एमाले माओवादी दोषी छन् कि छैन? के मात्रै गरे अहिले तपाईँको हो, अहिले एकपछि अर्को करप्सनका बारे तपाईँको चाहिँ असाध्यै ठुल्ठुला विषयवस्तुहरू बाहिर आइरहेछन् र एकपछि अर्का ठुला तथाकथित ठुला नेताहरू भनिएकाहरू एकपछि अर्को पक्राउ परिरहेछन्, घटनाहरू आइरहेछन्।
उहाँहरूमाथि नै ठुल्ठुला घटना बाहिर आउँदैन। तर केपी शर्माले के भन्नुभयो भने म समीक्षा किन गर्ने, मैले के गल्ती गरिरहेको छु, समीक्षा गर्नै पर्दैन, म त ठिक छु भन्नुभयो नि।
हो
तपाईँले सुन्नुभयो
होइन, यो चाहिँ तपाईँको यो समाप्त हुने बेलामा तपाईँको राजनीतिक हिसाबले समाप्त हुने बेलामा मनबाट उब्जिने अथवा तपाईँको चाहिँ आफूलाई लाग्ने कुराहरू भनेको यही हो, होइन? तपाईँको यसको मतलब केपी शर्मा ओली वा शेरबहादुर देउवा वा पुष्पकमल दाहाल वा बाबुराम भट्टराई वा माधव नेपाल वा झलनाथ खनाल, अहिले तपाईँको पूर्व प्रधानमन्त्रीहरू धेरै हुनुहुन्छ नेपालमा, धेरैजना जीवित हुनुहुन्छ, धेरैलाई हामीले देख्छौँ। उहाँहरूको शासनकाल भनेको रामराज्य थियो हो।
केपीले भन्नु थियो त्यही हो नि,
हामीले त्यसै गरी विश्लेषण गर्न सकिन्छ। के मात्रै भएन भन्नुहोस् त, प्रधानमन्त्रीको निवाससँगै जोडिएर रहेको तपाईँको चाहिँ बालुवाटार समेत पनि हाम्रो नेतृत्वले बेच्न उद्यत भयो नि भएन, होइन?
सिद्धि हो।
तपाईँको त्यो समेत पनि बेचिदियो नि, होइन?
अनि तपाईँको अरू प्लटिङहरू आदि इत्यादि त तपाईँको छोड्नुहोस्, अरू जग्गा जमिन प्लटिङ अकुत सम्बन्धी राख्ने कुरा त छोड्नुहोस् होइन, तपाईँको आउला होइन, कुनै दिन गिरिबन्धु पनि आउला, कुनै दिन टिकापुर पनि आउला होइन, कुनै दिन तपाईँको चाहिँ मजबुत ढङ्गले वाइट बडी पनि आउला, धेरै विषयवस्तुहरू बाहिर आउलान्, धेरै विषयवस्तु पछि एकपछि अर्को गर्दै उहाँहरूमाथि कारवाही पनि होला कि।
गिरिबन्धु आउनु त बाँकी नै छ बाहिर, सुरुवात भइसक्यो।
तर उहाँहरूले कसरी भन्न सक्नुहुन्छ कि राजनीतिमा नैतिकता हुन्न? राजनीति गर्ने व्यक्तिले नैतिकता भन्ने शब्दलाई अङ्गीकार गर्नु पर्दैन। यदि पर्छ भने तपाईँको उहाँहरूले कसरी भन्न सक्नुहुन्छ हामीले तपाईँको चाहिँ समीक्षा गर्न पनि जरुरी छैन, हामी तपाईँको हाम्रो शरीरमा धुलो लागेको पनि छैन, टकटके हुन त कुरै पर छोड्नुहोस्, अनुहारमा तपाईँको कालो दाग लागेकै छैन, पखाल्ने त कुरै परको कुरा त्यो छोड्नुहोस् भनेर उहाँहरूले कसरी भन्न सक्नुहुन्छ?
तपाईँ नै प्रश्न, तपाईँ त व्याख्याकार हो, व्याख्या गर्नुहुन्छ। केपी शर्माले कसरी भन्नुभयो त? उहाँमाथि अहिले एउटा राजधानी प्रकरण पनि चाहिँ जोडेको छ, यो घटना बाहिर आइसकेको छ, तातिरहेको छ, संवाद र प्रश्न उठिरहेका छन्।
यो चाहिँ
उहाँले त प्रश्नमा बोल्नु, म किन समीक्षा गर्ने त, मैले के गल्ती गरेको छु?
होइन,
बाह्य शक्तिहरू प्रतिक्रियावादीहरू चाहिँ नि लागि परेका छन्, मैले त निस्तेज पारेको छु भन्नुभयो त।
उहाँले तपाईँको चाहिँ मैले असाध्यै राम्रो काम गरेँ, राम्रो काम गरेको थिएँ, तपाईँको चाहिँ आन्दोलनका नाममा म बालुवाटारबाटै भाग्नुपर्ने परिस्थिति निर्माण भयो भनेर यो त्यो यति धेरै विषयवस्तुहरू उखान टोकाहरू जोडेर उहाँले यसरी प्रस्तुत गरिराख्नु भएको छ कि तपाईँको मानौ उहाँको कार्यकाल भनेको रामराज्य थियो भन्ने ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ। उहाँले त्यो भन्नु भनेको चाहिँ आज यति बेलाको मितिमा अहिले तपाईँको 15 गते 1 बजेदेखि 2 बजीसम्मको यो पिरियडमा तपाईँ र मैले संवाद गरेका थिएनौँ, संवादमा हामी छैनौँ भनेर भन्नु जस्तै हो। किनभने तपाईँ र मेरो संवाद देश दुनियाँले हेरिरहेछ, हामी प्रत्यक्ष संवादमा छौँ। तथापि तपाईँको मैले होइन संवादै भएको थिएन, हामीले त संवाद गरेकै होइन भनेर मैले लाजै पचाएर मैले भनेँ भने यसको के औषधि छ, यसको के औषधि छ?
केपीको त्यही हो यो संवाद,
त्यो योभन्दा बढी हो, यति मात्रै होइन कि योभन्दा बढी हो तपाईँको
हामी मरेकै छैनौँ फेरि उठ्छौँ
होइन।
भन्नुभयो।
ठिक छ, त्यो चाहिँ पाइयो होइन, त्यो चाहिँ पाइयो, फेरि उठ्छौँ हामी तपाईँको असाध्यै मजबुत शक्ति भएर राष्ट्रिय स्वतन्त्र पार्टीको 182 भन्दा तपाईँको 183 184 हामी बनाउँछौँ, हामी वामपन्थीहरू एकै ठाउँमा जम्मा हुन्छौँ। त्यसपछि तपाईँको हामी यस्तो खतरा भिजन जनताको बिचमा हामी प्रस्तुत गर्छौँ कि हामी तपाईँको 184 85 भएर हामी भोलि उदाउँछौँ भनेर तपाईँको अलिकति आफूले बोलाउँदाखेरि आउने मान्छेहरूको बिचमा तपाईँको अलि यसो गफ गर्नको निम्ति गफ त गर्न पाइयो कि उहाँहरूलाई पत्याइदिए तपाईँको चाहिँ नेता कार्यकर्ता र जनताले पत्याइदिए भने ठुलो शक्ति बन्न पनि पाइयो। तर तपाईँको मलाई यो लाग्दैन कि तपाईँको अब शेरबहादुर देउवा वा केपी शर्मा ओली वा पुष्पकमल दाहाल वा बाबुराम भट्टराई वा झलनाथ खनाल वा माधव नेपाल उहाँहरूको आह्वानलाई पत्याएर न आन्दोलनमा कोही सडकमा आउँछ, न त तपाईँको चाहिँ उहाँहरूको आह्वानलाई पत्याएर न कसैले उहाँहरूको कुन चिन्ह लिनु होला। अब यहाँले यसपछि त सन्दर्भ जोडी नै हाल्नुहुन्छ, उहाँहरूको चाहिँ तपाईँको पार्टी एकता गरेर एउटै कम्युनिस्ट केन्द्र बनाउने भनेर हिजो मदन भण्डारीवाला कार्यक्रममा मैले पनि त्यो
कम्युनिस्ट मात्रै होइन, उहाँ चाहिँ नि कोशी प्रदेशसम्म पुग्नुभयो, विराटनगर पनि पुग्नुभयो नि त। अब हामी चाहिँ नि विपक्षीहरू एक ठाउँमा उभियौँ, शान्ति सम्झौता पछिका चाहिँ नि पार्टीहरू अब चाहिँ हामी यो सरकार विरुद्धमा चाहिँ उभिनु पऱ्यो भनेर पनि उहाँ त शेखरजीलाई पनि भेट्नको लागि चाहिँ प्रचण्ड पुग्नुभयो त।
अब यो होइन ठिक छ, यो तपाईँको भयानक बाढी आएको बेलामा तपाईँको एउटा सानो परालको त्यान्द्रो खोलामा बहिरहेको मान्छेले परालको त्यान्द्रो समाउँदा चाहिँ नबाँचिन्छ कि भनेर त्यान्द्रो समाउने प्रयत्न गर्छ
अझै मसँग जादु छ, म सक्छु भनेको होइन उहाँले
होइन। जादु कसले भन्नुभएको छ?
प्रचण्डले।
अनि तपाईँको उहाँको जादु थियो भने तपाईँको पार्लियामेन्टमा पहिलो वा दोस्रो वा तेस्रो राजनीतिक दल चाहिँ किन नबन्नु भएको त उहाँको जादुले?
नम्बर कम सम्झिनु नसम्झिनुहोस् है, अझै पनि प्रचण्डसँग जादु छ।
तपाईँको ठिक छ तपाईँको होइन यस्तो हो, म व्यक्तिगत रूपमा पुष्पकमल दाहाल वा शेरबहादुर देउवा वा केपी शर्मा ओली कसैको पनि म त व्यक्तिगत विरोधी त होइन नि त। उहाँहरूसँग जादु छ भने उहाँहरूले त्यो जादु पनि प्रस्तुत गरे भयो, उहाँहरूका विचार पनि प्रस्तुत गरे भयो, उहाँको सैद्धान्तिक आधारहरू पनि प्रस्तुत गरे भयो। तपाईँको आवधिक निर्वाचन त नेपालको पार्लियामेन्ट अहिलेसम्म 5 वर्ष कुनै पनि पार्लियामेन्ट पुगेको छैन, तपाईँको निकै लामो कालखण्ड अगाडिको पार्लियामेन्ट बाहेक यो पार्लियामेन्ट 5 वर्ष पुग्यो भने आवधिक निर्वाचन त 5 वर्ष पछाडि हुन्छ नि त। तपाईँको जनताले उहाँहरूको कुरा सुन्ने बित्तिकै जनता हाँस्न थालिसके। अहिले तपाईँको अब उहाँहरूसँग नि एकदमै कुनै हालतमा पनि पत्याउँदैनन् तपाईँको होइन।
प्रचण्डको कुरा सुन्दाखेरि जनता हाँस्छन्, अब पत्याउँदैनन्। तर पार्टी एकता गर्छु भन्दै हुन्छ नि, फेरि बामुला एकता गर्छु, एक ठाउँमा उभ्याउँछु।
त्यो पनि गरेको हो, त्यो पनि सुन्नु न, तपाईँको पार्टी एकता पनि तपाईँको चाहिँ एमाले माओवादी केन्द्र लगायत कुन कुन पार्टी उहाँहरूले एकता गर्ने भनेको हो नि। त्यो पार्टीमा अब तपाईँको त्यो पार्टी एकता गर्दै गर्दा पनि त्यो पार्टीमा अब रहने भनेको लौरो टेकेर हिँड्ने मात्रै शक्ति रह्यो क्या। लौरो टेकेर हिँड्ने शक्तिले तपाईँको चाहिँ मसँग जादु छ, आमूल परिवर्तन गर्छु, खतरैसँग यो देशलाई म परिवर्तन गर्छु, तपाईँको यस्तो सिट भोलि आउनेवाला छ भनेर अब कसैले पनि किन पनि पत्याउँदैनन् भने तपाईँको भोट माग्नका निम्ति, भोट जोड्नका निम्ति, भोटमा जोडिनका निम्ति, उहाँहरूको विचारसँग जोडिनका निम्ति त तपाईँको चाहिँ युवा शक्ति बाहेक अरू शक्तिबाट तपाईँको परिवर्तनको अपेक्षा राख्न सकिन्छ।
उहाँहरूसँग त तपाईँको अहिले तपाईँको उहाँहरूले त्यो हिजै जुन कार्यक्रम यहाँले कार्यक्रमको कोट गरेर यहाँले मलाई प्रश्न गरिराख्नु भएको छ, त्यो कार्यक्रममा तपाईँको चाहिँ कुन उमेर समूहको मान्छे थियो? 55-60 भन्दा माथिका र अधिकांश ढाका टोपी 70 भन्दा माथिका र अधिकांश तपाईँको ढाका टोपी लाउने बुढाखाडाभन्दा बाहेक थिएनन्।
70 भन्दा माथि प्राइज
वृद्धहरूका प्रति मैले सम्मान गर्न असम्मान गर्न खोजेको होइन, उहाँहरूका प्रति मेरो पुरै सम्मान छ। तर उहाँहरूबाट अब राजनीति चल्दैन। उहाँहरू चाहिँ रिटायर लाइफ बिताउनु भयो भने तपाईँको कुनै पनि हालतमा उहाँहरूबाट पार्टी बन्दैन।
पार्टी बन्दैन अब उहाँहरूबाट।
उहाँहरूले त तपाईँको होइन, गर्न त हामीले उहाँहरूले गर्न प्रयास गर्न लाग्नु भएको कुरालाई रोक्न किन परेको छ त हामीलाई?
प्रयास गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। फेरि
उहाँहरूले प्रयास त गर्दा भयो नि त, होइन?
हामी बलियो बन्न सक्छौँ, एक ठाउँमा उभियौँ, एकै ठाउँमा आउँ हामी।
एकदमै गर्दा भयो तपाईँको, उहाँहरूले प्रयास पनि गर्दा भयो, एक ठाउँमा जम्मा पनि हुँदा भयो, तपाईँको सबै कुरा गर्दा भयो। तर युवाहरू जतिले छोडिसके, युवाहरू अब उहाँहरूसँग तपाईँको यहाँले भनिहाल्नुभयो तपाईँको 65-70 भन्दा माथिका मान्छे बाहेक तपाईँको युवाहरू घरमा कोही पनि छैन। भएका युवाहरूले उहाँहरूको आफ्नै घरका युवाहरूले उहाँहरूले भनेको उहाँहरूका तपाईँको तारा भन्नुहोस् वा सूर्य भन्नुहोस् वा के भन्नुहुन्छ तपाईँको त्यो कलम भन्नुहोस्, त्यो चुनाव चिन्हलाई तपाईँको चाहिँ ती युवाहरूको रोजाइमा त्यो चुनाव चिन्ह छैन भनेपछि अब तपाईँको अनि उहाँहरूको कुरालाई अब आह्वान गर्दा भयो, उहाँहरू एकै ठाउँमा जम्मा हुँदा पनि भयो। किनभने गरिब महिनामा तपाईँको एसी मुनि बस्नका निम्ति पनि गफ गर्ने साथी चाहिन्छ, जाडो महिनामा हिटर तापेर गफ गर्नका निम्ति पनि साथी चाहिन्छ। तुलनात्मक रूपमा वृद्धहरूको कुरा तपाईँको चाहिँ आफ्ना आफ्ना पालामा यो भएको थियो त्यो भएको थियो भनेर कसैले उहाँहरूकै भाषामा, मेरो भाषा होइन कि उहाँहरूकै भाषामा कसैले जनयुद्धको कुरा गरे भयो, कसैले झापा आन्दोलनका बारेमा कुरा गरे भयो, होइन? कसैले तपाईँको चाहिँ सुदूरपश्चिमबाट मलाई काठमाडौँसम्म बिपी कोइरालाले ल्याउनका निम्ति यसो यसो गर्नुभएको थियो, मेरा प्रत्येक यो यो बिपीको अपेक्षा थियो, तर मेरै परिवारका सदस्यका कारण तपाईँको म यसरी अलोकप्रिय भएँ कि तपाईँको चाहिँ देशै छोडेर म भाग्न पर्ने भयो, म मेरो घरको घर कम्पाउन्डमा मेरो सुरक्षाका लागि लगाएको काँडे तार काटेर म हिँड्न पर्ने भयो भनेर कसैले त्यो अनुभव पनि त्यो वृद्धहरूको क्लबमा त्यो अनुभव पनि सुनाए भयो। तर उहाँहरूबाट अब चल्दैन,
त्यसो पार्टी बन्दैन, क्लब बन्न सक्छ अब उहाँहरूबाट, प्रचण्डबाट ओलीबाट पार्टी बन्दैन कि क्लब बन्न सक्छ अब
क्लब भन्छ होइन। त्यो तपाईँको होइन एउटा तपाईँको पार्टी पनि छोडिदिनुहोस्, क्लब पनि छोडिदिनुहोस्, सबै कुरा छोडिदिनुहोस् कि तपाईँको अब किनभने उहाँहरू आर्थिक रूपमा सम्पन्न र सम्भ्रान्त हुनुहुन्छ, त्यसले गर्दा तपाईँको एसी ताप्ने वा हिटर ताप्नका निम्ति उहाँहरू एउटा कहीँ जम्मा हुने खालको एउटा थलो बन्न सक्छ।
अरू उहाँहरूबाट चाहिँ नि अब चाहिँ नि विकल्प छैन।
त्यो एकदमै विकल्प छ।
अब जादो सादो सब सिद्धि उहाँहरूको। अब त्यसो संवाद काङ्ग्रेसको गरौँ। काङ्ग्रेसभित्रको संवाद अझै पनि चाहिँ नि विवाद जुन साम्य हुनुपर्थ्यो यो विवाद साम्य भएन। तपाईँले बुझ्दाखेरि काङ्ग्रेसभित्रको विवाद ठ्याक्कै कारण के हो अझैसम्म रहिराख्नुपर्ने? न्यायालयले पनि गगन थापालाई सभापति बनाउनु भयो, मान्नुभयो, त्यो आधिकारिक दिनुभयो, विशेष महाधिवेशन उहाँ भइसक्नु भएको थियो। विवाद टुङ्ग्यो भनेर चाहिँ नि संवाद हुँदै गर्दाखेरि फेरि यो विवाद त आजसम्म पनि टुङ्गिएको छैन, कारण के?
अब यसमा चाहिँ मलाई के लाग्छ भन्नु होला भने नेपाली कङ्ग्रेसको पार्टीको विधानमा उल्लेख भएको व्यवस्था अनुसार विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनभन्दा पूर्व नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा विशेष महाधिवेशनको आह्वान गरिपाउँ भनेर दिएको हस्ताक्षरको त्यो कपी तत्कालीन संस्थापन पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लिनुभयो। यदि त्यो विशेष महाधिवेशन ठिक थिएन वा विशेष महाधिवेशन स्वीकार्न सक्ने अवस्था थिएन भने तपाईँको चाहिँ त्यहाँ हस्ताक्षरकर्ता नै पूर्ण रूपमा तपाईँको चाहिँ त्यो हस्ताक्षर फेक थियो वा हस्ताक्षरकर्ता पूर्ण रूपमा चाहिँ जति हस्ताक्षर गरियो भनिएको त्यति होइन भन्ने थियो भने पार्टी कार्यालयको प्राङ्गणमै हस्ताक्षर भेरिफाई गरेको भए पनि हुन्थ्यो। उहाँले त्यो हस्ताक्षर लिइदिनु भयो। लिइदिएपछि पार्टीको विधानमा 3 महिनाभित्र भनेको 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ भनिएको देखिन्छ उहाँहरूले निर्माण गर्नुभएको विधानमा। विशेष महाधिवेशन पार्टीको तत्कालीन संस्थापन पक्ष विशेष महाधिवेशन बोलाउन तयार नभएपछि तपाईँको चाहिँ हस्ताक्षरकर्ता आफैले स्वयं आफैले भृकुटीमण्डलमा विशेष महाधिवेशनको आह्वान गर्नुभयो। त्यो आह्वानमा आजका मितिको काङ्ग्रेसका सभापति, उपसभापति, महामन्त्री गगन विश्व प्रदीपहरूलाई पनि उहाँहरूले बोलाउनु भयो। त्यो विशेष महाधिवेशन उहाँहरू जानुभयो। विशेष महाधिवेशनको बहुमतले नेपाली कङ्ग्रेसको पार्टीको विधानमा उल्लेख भएको व्यवस्था अनुसार नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन गर्यो। परिवर्तन गरेको नेतृत्वलाई अद्यावधि गर्नका निम्ति उहाँहरूले निर्वाचन आयोगमा पठाउनु भयो। निर्वाचन आयोगले अद्यावधि गरिदियो। निर्वाचन आयोगले गरेको अद्यावधिलाई सर्वोच्च अदालतले स्वीकार गरिदियो। एकपटक होइन, दुई दुई पटक सर्वोच्च अदालतले त्यसलाई स्वीकार गर्यो। भनेपछि तपाईँ के गर्यो, पार्टीको विधान त पार्टीको विधानको व्यवस्थामा र मुलुकको संविधानमा टेकेर गगन थापा नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो। अब उहाँलाई तत्कालीन संस्थापन पक्षलाई के लाग्यो भने तपाईँको चाहिँ आफूभन्दा कम उमेरको मान्छेको राजनीति योगदान पनि छैन, पार्टी पनि चलाउन सक्दैन भने उहाँहरूमा त्यो सोच, संस्कार र शैली छ, सामन्ती संस्कार छ, सामन्ती सोच छ, सामन्ती शैली छ उहाँहरूमा। यति हुँदा हुँदै पनि उहाँहरू तपाईँको जनकपुरदेखि विराटनगरदेखि नुवाकोटसम्म गगन थापाले नै हस्ताक्षर गरेको टिकट पनि लिएर गएर चुनाव पनि लड्नुभयो। उहाँले तपाईँको चाहिँ यो विधान त नेतृत्व परिवर्तन विधान त छैन, हामी कुनै पनि हालतमा मान्दैनौँ भनेर उहाँहरू निरपेक्ष ढङ्गले पार्टीभन्दा उहाँहरू बाहिर बस्नुभएको पनि होइन। तपाईँको चाहिँ परिवर्तन भएको नेतृत्वबाट गरिएको हस्ताक्षरबाट लिएर गएर चुनाव चाहिँ लड्नुभयो। तर तपाईँको चुनाव लडिसकेपछि पनि फेरि उहाँहरू के भन्नुभयो भने सर्वोच्च अदालतको निर्णयलाई त हामी मान्दैनौँ भन्नुभयो। भनेपछि उहाँहरू अहिले के गरिराख्नु भएको छ भने एउटा होटलको टेबलमा गएर उहाँहरू तत्कालीन संस्थापन पक्ष तपाईँको चाहिँ कृष्णप्रसाद सिटौलादेखि विमलेन्द्र निधिदेखि तपाईँको प्रकाशमान सिंहदेखि शशाङ्क कोइरालादेखि डाक्टर महतदेखि अन्य केही नेताहरू तपाईँको चाहिँ उहाँहरूले होटलमा गएर बस्नुभयो। होटलमा गएर बसेपछि उहाँहरूले अन्डा खानको निम्ति अन्डा अर्डर गर्नुभयो। त्यो अन्डा अर्डर गरेपछि उहाँहरूलाई उसिनेको अन्डा आयो। उसिनेको अन्डा आएपछि होइन हामीलाई त अम्लेट खान मन थियो भन्नुभयो, त्यहाँ बखेडा गर्नुभयो। भोलिपल्ट पनि त्यही टाइममा पुगेर फेरि पनि उहाँहरूले अन्डा खानका निम्ति आग्रह गर्नुभयो। भन्दा भोलिपल्ट चाहिँ हिजो अम्लेट खान मन थियो भने उनीहरूले भनेर अम्लेट ल्याइदिँदा होइन हामीलाई त हाफ बोइल खान मन थियो भनेर भन्नुभयो। पर्सिपल्ट पनि त्यही टाइममा जानुभयो, पर्सिपल्ट हाफ बोइल आयो, त्यही प्रक्रिया अन्तर्गत हाफ बोइल आउँदा होइन हामीलाई त उसिनेको अन्डा खान मन थियो भन्नुभयो। उहाँहरूले केवल बखेडा गर्ने भन्दा बाहेक पार्टीलाई कमजोर बनाउने भन्दा बाहेक उहाँहरूबाट केही पनि भएन। र म यो विषयलाई म बिट मार्न चाहन्छु। यति मात्रै होइन, शेरबहादुर देउवाको पालामा भन्दा बदलिएको काङ्ग्रेस, हामीले काङ्ग्रेस बदल्यौँ भनेर गगनजीहरूले त्यो भन्नुभयो हुनाले तपाईँको चाहिँ शेरबहादुर देउवाको पालामा भन्दा तपाईँको बढी भोट समानुपातिकमा पनि प्रत्यक्षमा पनि सिट र मत बढी आयो भने तपाईँको चाहिँ भृकुटी मण्डपको विद्रोहलाई चाहिँ पार्टीको कार्यकर्ताले अनुमोदन गरेको अर्थ लाग्छ। भनेपछि उहाँहरूले के गर्नुभयो भने तत्कालीन संस्थापन पक्षले जो जो आफू चुनाव लड्नु भएको थियो आफू चुनाव लडेका नेताहरूको हकमा आफूलाई एक भोट हाल्नुभयो, त्योभन्दा बाहेक बाँकी मत उहाँहरूले अन्त ट्रान्सफर गर्नुभयो।
उहाँहरूले बदमासी गर्नुभयो काङ्ग्रेसप्रति।
उहाँहरूको मत नै अन्त ट्रान्सफर भयो, एकदम बदमासी गर्नुभयो एकदमै।
तर उहाँहरूको बुझाइ के छ भने, उहाँहरूको व्याख्या के छ र त्यसमा सायद सम्भवतः केपी शर्मा ओलीले पनि केही कुरा थपिदिनु भयो आइतबारको संवादले। गगन थापा र विश्वभर काशीले चाहिँ नि पार्टी समाप्त पार्ने लाइनमा गए, कुन शक्तिले चलायो कसले चलायो त्यो अर्को पार्ट होला, तर यहाँसम्म चाहिँ बर्बाद पार्नु चाहिँ नि। र त्यसै गरी हामी अहिले पनि समायोजन हुनुको कारण के हो भने हामीमाथि अपमान भएको छ, पार्टीको ठुलो पङ्क्तिमाथि उहाँहरूले चाहिँ गद्दारी गर्नुभयो, अपमान गर्नुभयो, पार्टी समाप्त बनाउने चाहिँ खेलमा चाहिँ उहाँहरू लाग्नुभयो भन्ने संवाद उहाँहरू यहाँ आएर बोल्नुहुन्छ, जोड्नुहुन्छ।
यो चाहिँ तपाईँको नेपाली कङ्ग्रेसमा गगन विश्वहरूले, नेकपा एमालेमा योगेश भट्टराईहरूले, यसै गरी माओवादी केन्द्रमा पनि केही नेताहरूले तपाईँको चाहिँ भनेको अहिलेको नेकपाभित्रका केही नेताहरूले तपाईँको चाहिँ जुन पार्टीलाई परिवर्तनको धारमा लैजान सकिएन भने तपाईँको वामपन्थीहरूले वामपन्थी आन्दोलनै समाप्त हुन्छ र डेमोक्रेटहरूले यो डेमोक्रेसीको आन्दोलन समाप्त हुन्छ भन्ने जुन सोच बोकेर तपाईँको पार्टीभित्र परिवर्तनको प्रयत्न गर्नुभयो, यदि यो प्रयत्न गरेको थिएन भने तपाईँको चाहिँ यी पार्टीहरू आजको मितिमा जुन स्केलमा छन् यो अस्तित्व नै समाप्त हुन्थ्यो।
लेखनाथ नेउपाने लगायत थुप्रै नेताहरूले
यदि तपाईँको नेपाली कङ्ग्रेसमा गगन विश्व प्रदीपहरूले नेपाली कङ्ग्रेसलाई परिवर्तनको धारमा यदि उभ्याउनु भएको थिएन भने तपाईँको आजको यो यति सिट तपाईँको काङ्ग्रेसको 38 सिट र 70 लाख मत छ, तपाईँको यो स्थिति पनि यो तहसम्म पनि काङ्ग्रेस पुग्दैन थियो। अन्त यहाँले भन्नुभयो तपाईँको चाहिँ केपी शर्मा ओलीले तपाईँको पुराना नेताहरूलाई पुराना पार्टीहरूलाई तपाईँको समाप्त पार्ने जुन प्रयत्न भयो त्यो चाहिँ षड्यन्त्रको श्रृङ्खला हो भनेर भन्नुभयो, त्यो होइन। हो चाहिँ उतारे भनेर पार्न खोजियो भनेर भन्नुभयो, त्यो होइन कि हो चाहिँ के हो भने कङ्ग्रेस एमाले माओवादी जस्ता, कङ्ग्रेस एमाले नेकपा जस्ता राजनीतिक दललाई यी राजनीतिक दललाई तपाईँको केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल उहाँहरूकै हातमा नेतृत्व राखिराख्यो भने चाँडो समाप्त हुन्छ भनेर तपाईँको देशी विदेशी तपाईँको उहाँको भाषामा, मेरो भाषा होइन, तपाईँको भू राजनीतिक हिसाबले भनिन्छ कहिलेकाहीँ कहिलेकाहीँ देशी विदेशी शक्तिहरूले भनेर उहाँहरूले जुन भन्नुहुन्छ, चाहे तपाईँले भू राजनीतिक भन्नुहोस् चाहे देशी विदेशी भन्नुहोस्, यदि त्यो हो भने तपाईँको चाहिँ समाप्त पार्न खोजिएको भने उहाँहरूलाई कायम राख्दाखेरि चाहिँ यी पार्टीहरू समाप्त हुन्छन् भनेर उहाँहरूलाई कायम राख्ने प्रयत्नका कारण चाहिँ पार्टी समाप्तको बाटोमा हुनुभएको हो।
त्यसमा गगन थापा र विश्वकर्मा पनि उतारे काङ्ग्रेस समाप्त पार्नको लागि।
तपाईँको पार्टी बदलिएर होइन, गगन विश्वहरूले पार्टीको नेतृत्व लिएर पार्टी समाप्तको बाटोमा गएको होइन कि उहाँहरूलाई कायम राखेका कारणले चाहिँ पार्टी समाप्तको बाटोमा पार्टीलाई त बचाउने प्रयत्न गर्नुभयो उहाँहरूले।
अब देउबासँगको नेताको संवाद जोडौँ। देउबासँगको नेताले चाहिँ यही संवादमा के भन्नुभयो भने गगन थापाले पार्टी बचाएर कसरी पत्याउने, यो पार्टी बचेको हो, हिजो त्यत्रो सिट थियो, त्यति बलियो काङ्ग्रेस थियो, जो आफै हार्छ आफै हारेर आउँछ उसले चाहिँ काङ्ग्रेस बचायो भने पत्याउने, योभन्दा लज्जास्पदको कुरा केही हुनसक्छ भने उहाँले जवाब दिएको संवाद, यही संवादमा माउन्टेन संवादमा उहाँले जवाब दिएको।
म जम्मा एकदम म उहाँहरूलाई एकदमै ठिक छ, म उहाँहरूलाई एउटा मात्रै कुरा स्मरण गराउन चाहन्छु। उहाँहरूले भन्नुभयो तपाईँको गगन विश्वहरूले पार्टीलाई परिवर्तनको धारमा लैजान सकेनन्, पार्टीलाई ठुलो बनाउन सकेनन्, पार्टी कमजोर बनायो, उहाँहरूको आरोप त्यही हो।
होइन?
आफूले आफूले जित्न सकेनन्, आफै पराजय हुनुभयो अनि चाहिँ पार्टी बचायौँ भन्नु मिल्छ उहाँले, किन जित्नु भएन?
सकेनन्, उहाँहरूको आरोप त्यही हो, एकदमै उहाँहरूको आरोप त्यो होइन त। त्यसो भए जसले पार्टी बचाउनु भएको थियो, जसले पार्टी बलियो बनाउनु भएको थियो, जसले पार्टी तपाईँको मजबुत बनाउनु भएको थियो, जसका कारण पार्टी ठुलो भएको थियो, उहाँ चाहिँ तपाईँको देशै छोडेर भाग्नुपर्ने अवस्था चाहिँ किन आएको? मेरो प्रति प्रश्न हो कि उहाँलाई, जसले भन्नुभयो मेरो प्रति प्रश्न, उहाँहरूले तपाईँको राम्रो काम गर्ने मान्छे भाग्नुपर्छ, विश्वमा कहीँ पनि राम्रो असल काम गर्ने मान्छे भाग्नुपर्छ। उहाँ तपाईँको आफ्नो सुरक्षाका निम्ति लगाइएको काँडे तार काटेर तपाईँको चाहिँ त्यो कम्पाउन्डबाट निक्लिएर मात्रै होइन कि आजका मितिमा देशै छोड्नुपर्ने अवस्था आयो कि होइन?
यसमा पनि उहाँहरूको जवाब छ, उहाँहरूको जवाब छ। तपाईँले भन्नु खोजे सम्भवतः काङ्ग्रेस सभापतिको यो संवाद होला, त्यसमा पनि उहाँले चाहिँ के भन्नुभयो भने गगन थापा र विश्वप्रकाशले भनेका होइनन्, सभापतिले चाहिँ तत्कालीन सभापतिले चाहिँ नि गाउँ गाउँ पुगेर उहाँलाई लखेट्छ, हामीलाई लखेट्छन्, तपाईँ मुख नदेखाउनुहोस् भनेर उहाँ चाहिँ देश छोडेर जानुभएको हो त। फेरि अहिले भन्ने चाहिँ नि हामीलाई चाहिँ मत दिएन, चुनाव दिएन। यदि लोकप्रिय गगन थापा थियो भने किन जित्नु भएन? किन बालेन शाहले जिते? 2 महिना चाहिँ राजनीति गरेर किन बालेन शाह चाहिँ बलियो भएर आए?
होइन?
आफू चाहिँ पराजय भोग्ने, हार्ने अनि काङ्ग्रेस जोगायो भन्नु मिल्छ भने चाहिँ यसमा कटाक्ष गर्नु पऱ्यो।
उहाँहरूले तपाईँको लोकतान्त्रिक पद्धतिको घरमा, लोकतन्त्रको घरमा, गणतन्त्रको घरमा तपाईँको चाहिँ शेरबहादुर देउवाहरूले चारैतिरबाट पेट्रोल छर्केर आगो लगाएपछि अनि त्यो पुरै दन्दनी बलेको घरमा चाहिँ तपाईँको अनि गगन थापाको नेतृत्वमा तपाईँको मिनेटभरमा निमेषभरमा तपाईँको चाहिँ यो आगो किन यिनीहरूले निभाएनन् भनेर प्रश्न गर्न मिल्छ? यो प्रश्न गर्न मिल्छ तपाईँको? यो तपाईँको यी पार्टीहरू सुन्नुहोस् है, यो पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले तपाईँको चाहिँ उहाँहरू एउटा समय त उहाँहरू कहाँ बस्नु भएको छ भन्ने कुरा पनि सिङ्गो देशले तपाईँको भेउ नपाउने गरी उहाँहरू लुकेर बस्नु पर्यो हो कि होइन?
यसमा अझ अर्को प्रश्न उठाउनु भएको छ उहाँहरूले,
त्यो तहबाट यो तहमा ल्याउनका निम्ति यहाँले एकपटक कल्पना गर्नुहोस् त, होइन?
अझ प्रश्न पारिदिन्छु।
अझ यहाँले एकपटक कल्पना गर्नुहोस् त, यदि गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस गएको थिएन भने नेपाली कङ्ग्रेसको साइज चाहिँ कत्रो हुन्थ्यो होला? एकपटक कल्पना गर्नुहोस् त।
राम्रो हुन्थ्यो उहाँहरूको संवाद, त्यो राम्रो हुन्थ्यो। अझै उहाँहरूले चाहिँ के आरोप लाउनु भएको छ भने सभापतिलाई, पूर्व सभापतिको घरमा चाहिँ नि तोडफोड गर्नको लागि पनि गगन थापाकै मान्छे गएको भने संवाद त अहिले पनि गर्छन् नि केही नेताहरूले, सुन्नु भएको छ नि तपाईँले?
होइन, मैले त उहाँहरूका बारेमा खगेन्द्र होइन, यो त मैले अघि भनिसकेँ, यसको जवाब होइन तपाईँको होइन होइन, यो आरोप पनि यो आरोप पनि योभन्दा निकृष्ट आरोप त केही हुँदै हुँदैन।
यो आरोप मात्रै हो कि सत्य के हो? यो लडाइँ चलिरहेछ काङ्ग्रेसभित्र।
मैले अघि नै भनिसकेँ तपाईँको, उहाँहरूलाई मैले उहाँहरूका बारेमा मैले भनिसकेँ, शेरबहादुर देउवा मात्रै होइन, केपी शर्मा ओली, पुष्पकमल दाहाल, उहाँहरू सबैको बारेमा मैले भनिसकेँ। तपाईँको चाहिँ उहाँहरू मैले त एकदम अन्डाको प्रसङ्ग मैले जोडिसकेँ होइन।
यसै पक्षपोषण केपी शर्मा ओलीले गर्नुभयो, सुन्नुभयो नि तपाईँले? केपी शर्मा ओलीले पनि यसमै चाहिँ नि थप के भन्नुभयो भने काङ्ग्रेस फुटायो त आज, कसले फुटायो, किन फुटायो, कसरी फुट्यो थाहा छ नि तपाईँहरूलाई भन्नु।
त्यो त तपाईँको होइन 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 उहाँहरूलाई तपाईँको मैले भनिहालेँ, तपाईँको चाहिँ यो तर्कका निम्ति तर्क अथवा तपाईँको तर्कका निम्ति कुतर्क गर्नेहरूसँग के पनि सकिँदैन होइन।
यसलाई क्रान्ति मान्नु भएको छैन उहाँले, परिवर्तन मान्नु भएको छैन।
मैले भनिहालेँ तपाईँहरू म अहिले संवादै गरे होइन भनेर मैले भनेँ भने योभन्दा कुतर्क के हुन्छ होइन?
अब त्यसो भए देउबासँगको चाहना के हो त्यसो भए ठ्याक्कै यो भित्र पार्टी फुट हो कि जुट हो?
उहाँहरूको होइन सुन्नु न, उहाँहरूको चाहना तपाईँको चाहिँ पार्टीको विधानमा टेकेर विशेष महाधिवेशन भएर नेतृत्व यति अगाडि आइसक्यो, 14औं महाधिवेशनको केन्द्रीय समितिलाई अहिले विशेष महाधिवेशनकै केन्द्रीय समितिमा मर्ज गर्नुपर्छ भन्नु चाहिँ अब दुनियाँमा त कहीँ पनि त्यस्तो तर्क हुन्छ होइन।
यो सङ्घ सम्पर्क कार्यालय खोलेको छ फेरि।
सम्पर्क कार्यालय त खोल्न पाइयो, उहाँहरूले सम्पर्क कार्यालय खोल्न पाइयो। उहाँहरूको 15औं महाधिवेशनमा एउटा कुरा म तपाईँलाई भन्छु, यसको जिस्टमा जम्मा एउटा मात्रै कुरा भन्छु, यदि गगन विश्व प्रदीपलाई त 5 वर्षको लागि साधारण सदस्य पनि नरहने गरी निष्कासन गरे हो कि होइन? हो। गगन विश्व र फर्मुला मन्सोलाई 5 वर्षसम्म साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेको, किन निष्कासन गरेको भने काङ्ग्रेसको विधानमा भएको व्यवस्था भएको तपाईँको चाहिँ विशेष महाधिवेशनको हलमा उहाँहरू गए बापत भनेर तपाईँको एउटा स्पष्टीकरण नामको एउटा चिठी समेत पत्र समेत पनि नकाटिकन निष्कासन गरे हो नि त उहाँहरूले, तत्कालीन संस्थापन पक्षले।
हो।
यदि तत्कालीन संस्थापन पक्षको आज तत्कालीन संस्थापन पक्ष जुन ठाउँमा छ, अर्थात् तत्कालीन संस्थापन पक्षले नै चार तारे झन्डा र रुख प्राप्त गरेको थियो भने म ठोकेर भन्न सक्छु, म एकदम दाबीका साथ भन्न सक्छु, गगन विश्व प्रदीपहरूले तपाईँको हामीलाई पनि समायोजन गरी पाऊँ, हामीलाई पनि अलिकति ठाउँ पाऊँ, हामीलाई पनि केन्द्रीय समितिमा स्वतः लगी पाऊँ, जसरी उहाँहरू भन्दै हुनुहुन्छ नि 14औं महाधिवेशनको कमिटी चाहिँ स्वतः 15औंमा यसमा अहिलेको कमिटीमा मर्ज गरेर अनि 15औं महाधिवेशनमा जानु पर्यो भन्दै हुनुहुन्छ नि। म एकदम दाबीका साथ भन्छु, गगन विश्व प्रदीप लगायत तपाईँको अहिलेको नेपाली कङ्ग्रेसको नेतृत्वमा जो जो हुनुहुन्छ उहाँहरूले हामीलाई स्वतः केन्द्रीय समितिमा लगी पाऊँ, हामीलाई स्वतः पोजिसन प्राप्त गरी पाऊँ, हामीलाई हिजोकै महामन्त्री पाऊँ, हिजोको महामन्त्री नदिए केन्द्रीय सदस्य मात्रै भए पनि पाऊँ भनेर उहाँहरूले चाहिँ दाबी गर्नुहुन्न थियो। उहाँहरूले के गर्नुहुन्थ्यो भने तपाईँको हामी ठिक छ, हामीमाथि कारवाही भयो, जतिन्जेलसम्म कारवाही हुन्छ कारवाही भोग्न तयार छौँ, हाम्रो कारवाही फुक्का भएपछि हामी हाम्रो कार्यकर्ताको बिचमा बुथमा गएर बुथ प्रतिनिधि हुन्छौँ, बुथ प्रतिनिधिपछि महाधिवेशन प्रतिनिधि हुन्छौँ, महाधिवेशन प्रतिनिधिपछि केन्द्रीय समितिमा हाम्रो हाइट र हैसियत अनुसार केन्द्रीय समितिमा हामीले हाम्रो उम्मेदवारी प्रस्तुत गर्छौँ र कार्यकर्ताका बिचबाट अनुमोदित भएर आउँछौँ भनेर त्यो मनोबल देखाउनुहुन्थ्यो। यो अहिले त तत्कालीन संस्थापन पक्ष हामी जसलाई तपाईँको पूर्णबहादुर खड्का समूह भन्नुहोस् वा शेरबहादुर समूह भन्नुहोस् वा तपाईँको 14औं महाधिवेशनको नेतृत्व भन्नुहोस्, जे भने पनि उहाँहरूले त्यो आँट गर्न सक्नुहुन्छ, त्यो मनोबल देखाउन सक्नुहुन्छ। अनि तपाईँको चाहिँ पार्टी कार्यालयको मोर्चामा पनि हार्ने, भृकुट मण्डपमा पनि हार्ने, बहादुर भवनमा पनि हार्ने, रामशाह पाथमा पनि हार्ने, अनि तपाईँको टिकट चाहिँ फेरि गगन थापाले नै सही गरेको टिकट पनि लिएर जाने, अनि फेरि अहिले तपाईँको हामीलाई स्वतः त्यहाँ चाहिँ केन्द्रीय समिति हामीलाई सिधै लगिपाउँ, सिधै हामीलाई पोजिसन प्राप्त गरिपाउँ भनेर कुन नैतिकता काङ्ग्रेस जस्तो पार्टीको नेतृत्वले यस्तो कुरा गर्न मिल्छ? अलिकति नैतिकता देखाउनु पर्दैन?
उहाँले टिकट पनि लिनुभयो त्यसो भए, पूर्णबहादुर लिएन, पूर्णबहादुर लिएन, शिक्षकले लड्नुभयो।
टिकट लिनु भएन, विमल निधि चुनाव लड्यो होइन, शेखर कोइराला चुनाव लड्यो होइन, होइन तपाईँको चाहिँ के भन्छ प्रकाश शर्मा चुनाव लड्यो होइन, पूर्णबहादुर खड्काको एकाको भाइ चुनाव लड्यो होइन, उहाँहरू चुनाव लड्यो होइन। अनि तपाईँ एउटा सानो सानो एउटा क्लब बनाएर अनि उहाँहरू गजाङ र गुजुङ गरेर तपाईँको उहाँहरूको त राजनीतिमा भविष्य छ कि छैन मलाई थाहा भएन।
अब के हुन्छ त्यसो भए? काङ्ग्रेस त टुक्रिने भयो नि त त्यसो भए त, काङ्ग्रेस त बर्बाद हुने भयो।
सुन्नुहोस् है, उहाँहरूको त डाक्टर शेखर कोइरालादेखि पूर्णबहादुर खड्कादेखि प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायत नेताहरूको त राजनीतिमा भविष्य छ कि छैन मलाई थाहा भएन। तर उहाँहरूसँगै रहनुभएका तपाईँको चाहिँ कुन्दन राज काफ्ले, जीत शेरचन, भूपेन्द्र शाही, भूपेन्द्र राई जस्ता युवा नेताहरू पनि तपाईँको चाहिँ उहाँहरू पनि अलमलमै पर्ने।
राई त्यसमा गगन थापाले उहाँहरूले किन स्वीकार्न सक्नु भएन? गगन थापाले पनि त्यस्तै गर्नुभयो,
कहाँ अस्वीकार गरेछ र? गगन थापाले काङ्ग्रेसको सभापतिले तपाईँ होइन एउटा कुरा उहाँ पार्टी सभापति पार्टीलाई एकताबद्ध बनाउनका निम्ति अझैसम्म सुन्नुहोस् है, होइन सुन्नुहोस् है, एकताबद्ध बनाउनका निम्ति अझैसम्म लचिलो हुनुपर्छ पार्टी सभापति।
सबैले रिझाउन सक्नु भएन, पार्टीको सभापति बन्नु सक्नु भएन उहाँ। देउबाकै मान्छे बोक्नुभयो उहाँले पनि, गगन थापाले पनि स्वार्थ सम्हालेर बोक्नु भने पार्टी चलाउन थाले त।
यो हामीलाई पनि मलाई पनि लागेको कुरा हो। तर तपाईँको अद्यावधिक गर्नुहोस्, क्रियाशील सदस्यता अद्यावधिक गर्नुहोस् भनेर आह्वान गर्दै गर्दा त शेरबहादुर देउवाको चाहिँ नगर्नुहोस् वा तपाईँको विमल निधिको चाहिँ अद्यावधिक नहोस्, प्रकाश शरण महतको चाहिँ अद्यावधिक नहोस् भनेर भनेको छ र सम्पूर्णलाई अद्यावधिक गर्नु, क्रियाशील सदस्यता अद्यावधिक गर्नु भनेको नराम्रो कुरा हो। क्रियाशील सदस्यता अद्यावधिक गरेपछि त्यो अद्यावधि भएको क्रियाशील सदस्यताको टेलिफोन नम्बरदेखि त्यो माध्यमबाट पार्टीले आफ्ना सर्कुलरहरूलाई इमिडिएटली पार्टीको कार्यकर्ता नेताको तहसम्म तत्कालै पुर्याउनको निम्ति सजिलो हुन्छ। आफ्ना तपाईँको चाहिँ सदस्यहरू कति छन् होइन, जस्तो शिक्षक वा कर्मचारीलाई सदस्यता दिने कुरा भएन भनेपछि तपाईँको पार्टीका क्रियाशील सदस्यहरू कति छन् त्यसको निम्ति तपाईँको पार्टीले अद्यावधि गर्ने कुरो गलत कुरा हो होइन।
अनि यो विवादले त तपाईँले प्रश्न पार्दिनु होला, यो विवादले
त्यो कुरालाई उहाँहरूले मान्नु पर्दैन। अनि तपाईँको हामी होइन हो त्यही त। अनि उहाँहरू के भन्दै हुनुहुन्छ, म प्रश्नै पार्छु, उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी अद्यावधि गर्दैनौँ भन्दै हुनुहुन्छ। अनि तपाईँको चाहिँ पार्टीको जस्तो तत्कालीन संस्थापन पक्षले उहाँहरूले अद्यावधि गर्नुभएको छैन र हामी गर्दैनौँ भन्दै हुनुहुन्छ।
गरिसक्नुभएको यो विचार
अनि तपाईँको हिजो चाहिँ विशेष महाधिवेशनमा किन गएको, पार्टीको नीति विपरीत भनेर तपाईँको 5 वर्षको लागि गगन विश्व र फर्मुलाई चाहिँ साधारण सदस्यबाट निष्कासन गर्ने। अनि आज चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ पार्टीले केन्द्रीय समितिले निर्णय गरेको क्रियाशील सदस्यता अद्यावधि गर्ने कुरो चाहिँ अनि उहाँहरूलाई लाज हुने, अनि उहाँहरूले अद्यावधि चाहिँ गर्नु नपर्ने, अनि अद्यावधि नगरे बापत तपाईँको चाहिँ अनि बीपी कोइरालाको जन्मभूमिमा गएर तपाईँको पार्टीका सभापति गगन थापाले म क्रियाशील सदस्यता अद्यावधि गर्नेहरूलाई काङ्ग्रेस भनेर चिन्छु, अरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा उहाँहरूको कोही नातागोता होला कोही के होला उहाँहरूलाई तपाईँको मैले हात जोड्छु, मभन्दा सिनियर भए हात जोड्छु, नेपाली कङ्ग्रेस भनेर त क्रियाशील सदस्यता अद्यावधि नगर्नेलाई त पार्टीले चिन्दैन भन्दै गर्दा अनि तपाईँको त्यो चाहिँ उहाँहरूलाई असहज हुने भनेपछि योभन्दा प्रश्न न त काङ्ग्रेसले प्रश्न गर्न सक्छ न त हामीलाई लागेको कुरै योभन्दा पृथक हो।
ठिकै छ। त्यसो भए तपाईँले हेर्दाखेरि अब काङ्ग्रेस के हुन्छ, टुक्रिन्छ कि एक हुन्छ?
होइन, टुक्रिने कुरै होइन त, न काङ्ग्रेस फुट्छ फुट्दैन, न टुक्रिन्छ टुक्रिँदैन। अब तपाईँको हिजोका मितिमा पनि त विश्वबन्धुहरूले नेपाली कङ्ग्रेसमा भविष्य छैन भनेर विश्वबन्धुहरू त बाहिरिए नि त, तुलसीगिरीहरू बाहिरिए नि त होइन। आजकै मितिको हामीले भनेको सुन्नुहोस् है, म जोड्छु, म यहाँलाई जोड्छु तपाईँको आजकै मितिको पनि हामीले पटक पटक एउटा भाष्य छ देउवा समूह देउवा समूह देउवा समूह भनेर।
तर विगतमा काङ्ग्रेस फुट्या छ नि त, देउबासँगकै टिममा काङ्ग्रेस फुट्यो,
हिजो देउवा समूहले त प्रजातान्त्रिक काङ्ग्रेस त निर्माण गरेकै हो नि त। प्रजातान्त्रिक काङ्ग्रेस तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रको स्वार्थ अनुकूल नेपाली कङ्ग्रेसलाई फुटाएर प्रजातन्त्रलाई कमजोर बनाएर तपाईँको लोकतान्त्रिक व्यवस्थामाथि नै तपाईँको राजा ज्ञानेन्द्रले धावा बोलेकै हो नि त।
प्रधानमन्त्री पनि हुनुभयो, प्रधानमन्त्री बन्नुभयो,
तत्कालीन राजा ज्ञानेन्द्रले त्यो धावा बोल्नका निम्ति तपाईँको नेपाली कङ्ग्रेसबाट बाहिर एउटा सानो एउटा चाहिँ एउटा पार्टी नामको एउटा क्लब निर्माण गर्नका निम्ति तपाईँको शेरबहादुर देउवा प्रयोग भएकै हो नि त। भन्दै गर्दा तपाईँको यसरी प्रयोग हुँदै गर्दा तपाईँको उहाँहरूले पार्टी चलाउन सक्नुभयो त? नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने पार्टी चल्यो होइन?
प्रधानमन्त्री हुनुभयो।
उहाँ प्रधानमन्त्री बन्नुभयो त तत्कालीन राजाले अक्षम भनेर निष्कासनमा पनि त पर्नुभयो नि त।
होइन? एउटा काङ्ग्रेस पार्टीको लिडरलाई अक्षम भनेर राजाले, तत्कालीन राजाले तपाईँको चाहिँ अक्षम भनेर तपाईँको प्रधानमन्त्रीको कुर्सीबाट बाहिर फालिदिने कुरो पनि त तपाईँको, अनि उहाँलाई फालिदिँदै गर्दा अनि बाँकी रहेका सम्पूर्ण नेपाली कङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलले फेरि सङ्घर्ष गरेर अनि तपाईँको चाहिँ बहुदलीय लोकतान्त्रिक व्यवस्थालाई पुनर्स्थापना गर्दै गर्दा तपाईँको लाजागालेले उहाँहरूको पार्टी पनि तपाईँको सँगसँगै आन्दोलनमा पछाडि पछाडि आन्दोलनमा फेरि त्यही आन्दोलनमा गयो होइन।
त्यसो काङ्ग्रेस फुट्दैन, विवाद हुन्छ तर काङ्ग्रेस फुट्दैन।
होइन काङ्ग्रेस फुट्दैन। तपाईँको कोही व्यक्ति बाहिरिन सक्छ, कसैले कुनै नाम गरेको क्लब निर्माण गर्न सक्छ, कसैले सम्पर्क कार्यालय खोल्न सक्छ, कसैले तपाईँको केही समयका लागि मान्छे भुल भुलाइमा पर्न सक्छन्, तर नेपाली कङ्ग्रेसको मूलधार, नेपाली कङ्ग्रेसको मेन स्ट्रिम कहिले पनि डगमगाउँदैन। नेपाली कङ्ग्रेस मलाई लाग्दैन नेपाली कङ्ग्रेस फुट्छ, कुनै पनि हालतमा फुट्दैन।
त्यसो 15 महाधिवेशनबाट को आउँछ? त्यसो यो त विशेष महाधिवेशन काङ्ग्रेस सभापति गगन थापा हुनुहुन्छ। 15 महाधिवेशन पनि गगन थापै सभापति बन्नुहुन्छ कि शेखर बन्नुहुन्छ?
होइन, एउटा कुरा मलाई डाक्टर शेखर कोइराला नै तपाईँको मान्नुहोस्, कसैले एउटा कुनै क्लब निर्माण गर्नुभयो, कुनै पार्टी नामको क्लब निर्माण गर्नुभयो भने पनि डाक्टर शेखर कोइराला, कोइराला परिवारको मान्छे, कोइराला परिवारको विरासत बोकेको मान्छे, नेपाली कङ्ग्रेस जहाँ चार तारे झन्डा र रुख छ त्योभन्दा बाहेक बाहिर गएर तपाईँको पाँच तारे झन्डा र तपाईँको चाहिँ शङ्ख चिन्ह बोकेर डाक्टर शेखर कोइराला हिँड्नुहुन्छ भन्ने कुरा मलाई विश्वासै छैन।
होइन, 15 सभापति को छ?
तर 15औं महाधिवेशनमा पनि तपाईँको चाहिँ गगन कुमार थापा नेपाली कङ्ग्रेसको सभापति लड्नुहुन्छ कि लड्नुहुन्न मलाई थाहा भएन। यदि गगन कुमार थापा नेपाली कङ्ग्रेसको पार्टी सभापति 15औं महाधिवेशनमा पार्टी सभापति लड्नुभयो भने 15औं महाधिवेशनको पार्टी सभापतिको डाक्टर शेखर कोइरालाको पनि पार्टी सभापतिको क्यान्डिडेट भनेको गगन थापा नै हो। उहाँले डाक्टर शेखर कोइराला, किनभने तपाईँको चाहिँ म यहाँलाई अझै म क्लियर गर्न चाहन्छु, तपाईँको चाहिँ चार तारे झन्डा र रुखभन्दा, किनभने अहिले तपाईँको बदलिएको नेपाली कङ्ग्रेस विशेष महाधिवेशनको सूत्रधार, विशेष महाधिवेशन प्रारम्भ त डाक्टर शेखर कोइरालाले गर्नुभएको हो, यो कुरा यहाँले मान्नुहुन्छ। विशेष महाधिवेशन प्रारम्भ गर्दै गर्दा तपाईँको बिचमा गएपछि विशेष महाधिवेशन आफैले प्रारम्भ गरेको हस्ताक्षर अभियान र विशेष महाधिवेशनबाट डाक्टर शेखर कोइराला बाहिर जानुभयो, किन जानुभयो त्यो उहाँले जान्ने कुरा हो। र अहिले तपाईँको चाहिँ नेपाली कङ्ग्रेस यति ठुलो पार्टी निर्माण गरेर नेपाली कङ्ग्रेस अगाडि बढ्दै गर्दा नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ। यो अवस्थामा तपाईँको चाहिँ चार तारे झन्डा पनि गगन थापासँग छ, रुख चिन्ह पनि गगन थापासँग छ, पार्टीको लिगेसी पनि गगन थापा छ। त्यसले गर्दा तपाईँको नेपाली रूपान्तरण भएको नेपाली कङ्ग्रेसभन्दा म एउटा कोइराला परिवारको राजनीतिक सोच र संस्कार भएको व्यक्ति भएको नाताले मैले तपाईँको चाहिँ मैले तलमाथि गर्न मिल्दैन, सक्दाखेरि देउवा समूहलाई पनि लिएर आएर यहीँ मिलाएर अगाडि बढ्नुपर्छ र गगन थापाको नेतृत्व चित्त बुझेन भने नेतृत्व परिवर्तन गर्नुपर्छ, तर म काङ्ग्रेसभन्दा तलमाथि गर्नु हुँदैन भन्ने कुरा, यति कुरा त डाक्टर शेखर कोइरालालाई पनि थाहा छ र थाहा हुनुपर्थ्यो, हुनुपर्छ र थाहा छ भन्ने मलाई लाग्छ।
अब संवाद हामीसँग कम छ, टाइम कम छ। म थोरै चाहिँ नि सरकारको बारे संवाद जोडौँ। 3 महिना पुरा भएको छ सरकारको, 13 गते 3 महिना पुरा भयो। अब 100 दिन पनि नजिक नजिक पुगिसकेको सरकार। तपाईँले यो 3 महिनाको फेरि फेरि हेर्दाखेरि सरकारको चाहिँ काम कारवाही कस्तो रह्यो,
मैले सरकारको काम कारबाहीको बारेमा तपाईँको 100 डेजभन्दा अगाडि टिका टिप्पणी आलोचना गर्ने सुविधा हामी कोही कसैलाई पनि छैन। सरकारका बारेमा मेरो एउटा मात्रै कुरा के हो भने सरकारको मापन भनेको सुशासनसँग सरकारको मापन हुन्छ। किनभने एउटा कुरा त हामी यसै पनि तपाईँको चाहिँ आइटिपिएफले हामीलाई ग्रे लिस्टमा राखेको छ होइन, तपाईँको हामी अब यो ग्रे लिस्टबाट पनि ओह्रालो लाग्यो भने हामी ब्ल्याक लिस्टमै पुग्ने स्थितिमा छौँ।
कस्तो रहेको छ?
त्यसले गर्दा तपाईँको यो सरकारको मापन भनेको तपाईँको चाहिँ कतिपय टिक्का टिप्पणी गर्न लायक संसदको प्रधानमन्त्रीको संसदमा भएको अनुपस्थितिदेखि मन्त्रीहरूको अभिव्यक्तिदेखि सांसदका अभिव्यक्तिदेखि तपाईँको छिटपुट टिक्का टिप्पणी गर्न लायक कुराहरू त छन् नै, तथापि तपाईँको सुशासनको कसीमा यो सरकारलाई हामीले सुशासनको कसीमा हेर्नुपर्ने हुन्छ। सुशासनको कसीमा हेर्दै गर्दा तपाईँको आशातीत तपाईँको पहिला व्यक्ति समाउने र अनि केस तयार गर्ने काममा सरकार लागेको देखिन्छ। पहिला केस तयार गरेपछि व्यक्ति समाउनु पर्ने हुन्छ। र अर्को कुरा तपाईँको चाहिँ यदि प्रधानमन्त्रीको बल मेरो खुट्टामा आयो भने पनि मैले पास चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई गर्छु भनेर रवि लामिछानेले भन्नुभएको छ।
बालेन शाहलाई दिन्छु।
तपाईँको उहाँको खुट्टामा आएको बललाई उहाँले तपाईँको चाहिँ बल पास गर्नका निम्ति यति बेला बल पास गरेको ठहरिनेछ, यति बेला यो सरकारको सार्थकता ठहरिनेछ, यति बेला यो सरकार मजबुत भएको देखिनेछ र मजबुत अङ्कगणितका आधारमा सरकार निर्माण भएको यति बेला देखिन्छ, जति बेला विधिभन्दा तलमाथि नगइकन सुशासनका पक्षमा यो सरकारले फड्को मार्छ। आजका मितिमा तपाईँको चाहिँ सुशासनका सन्दर्भमा सरकारले केही कामहरू गर्ने प्रयत्न गरे पनि त्यो छनक देखाए पनि तपाईँको अलिकति ढङ्ग पुगेको पनि देखिएको छैन। त्यो भावनाले तपाईँको यो सरकारको आजका मितिको मापन भनेको सुशासन नै हो।
अरू सन्दर्भमा तपाईँको चाहिँ मापन गरेर मापन हुँदैन, किनभने तपाईँको जेनजी आन्दोलन भनेको सुशासनको जगमा सुशासन निर्माण भएन भन्ने कुराको जगमा जेनजी आन्दोलन भएको थियो। त्यो जेनजी आन्दोलनको जगमा निर्माण भएको अन्तिम सरकारले गराएको चुनावबाट तपाईँको चाहिँ जम्मा 2 सिट कम 2/3 प्राप्त गरेको त्यति मजबुत र त्यति ठुलो सरकार हो। आजको मितिमा हामीले आलोचना गरिहाल्न पनि यो सरकारको मिल्दैन। सुशासन प्रयत्न देखिन्छ, तर तपाईँको चाहिँ सरकारले तपाईँको जुन ढङ्गले हो सरकारले ढङ्ग पुर्याएको छैन।
ढङ्ग पुगेन त्यसमा।
सम्भवतः भोलिका मितिमा कहाँ कमी कमजोरी भयो भन्ने कुरा हेरेर कमी कमजोरीलाई पनि घटाएर तपाईँको विधिका आधारमा पद्धतिका आधारमा सुशासन कायम गराउने प्रयत्न चाहिँ यो सरकारले गर्छ होला भनेर अनुमान लगाउन सकिन्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको संवादमा वाम एकताको संवाददेखि हामीले सुरुवात गऱ्यौँ। विशेष गरी आज कृषि प्रधान देशमा राष्ट्रिय धान दिवस मनाउँदै गर्दाखेरि किसानप्रति फेरि पनि सम्मान छ हाम्रो। आज एक दिन मात्र किसानको सम्मान गर्ने होइन, किसानलाई आवश्यक कुराको चाहिँ नि राज्य जिम्मेवार भएर चाहिँ किसानका पक्षमा काम गर्न सक्नुपर्छ। किसान बलियो भने मात्रै देश बलियो बन्न सक्छ। हामीले धान धेरै उत्पादन गर्न सक्छौँ, बाली अन्न उत्पादन धेरै हामी गर्न सक्छौँ। त्यसकारण सरकार जिम्मेवार हुनुपर्छ। भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।